नमस्कार। आजको यस भिडियोमा हामी क्लास 10 को अप्सनल म्याथको एक्सर्साइज 1.1 गर्दैछौँ। हेर्नुहोला, दिइएका प्रश्नहरूको उपयुक्त विकल्प ठिक चिन्ह लगाउनुहोस्। अब्जेक्टिभ क्वेसन छ। यो चार्टबाट अप्सनबाट जुन ठिक छ त्यो टिक लगाउनु पर्नेछ। क नम्बर हेर्नुहोला, संयुक्त फलनको सन्दर्भमा तलको कुन भनाइ गलत छ? कम्पोजिट फङ्सनको कुरामा यहाँ दिएको कुन एउटा कन्डिसन गलत छ त्यो लेख्नु छ। पहिलो रहेको छ फलनहरू रिलेसन ए टु बी र जी को छ B relation B to C छ भने र सम्बन्ध ए टु सी पनि फलन परिभाषित भएमा संयुक्त फलन हुन्छ। हेर्नु, ए टु बी रिलेसन र बी टु सी रिलेसन र ए टु सीमा यदि फलन छ भने यो संयुक्त फलन हुन्छ, एकदम सही हो। ए टु सी संयुक्त फलन भइहाल्छ, यो सही रहेको छ। हामीलाई गलत खोज्नु छ। फलनहरू जी को हैन ए टु बी रिलेसन र बी टु सी रिलेसन एक एक सम्पूर्ण फलन भएमा फलन ए टु सी पनि संयुक्त फलन हुन्छ, यो पनि भइहाल्छ, यो पनि सही हो। त्यसपछि भनेको छ फलनहरू G relation A to B र एफ को रिलेसन के अरे बी टु सी रहेको छ भने परिभाषित भएमा फलन ए टु सीलाई एफ फलोड बाई जी, मतलब एफ पछि यो जी आउने रहेछ कि, यसरी बुझ्नु होला, एफ पछि जी आउँछ भनेको हो। तर यहाँ जी पछि एफ आउने भएर यो ए टु सी चाहिँ परिभाषित भएको कुरा गलत छ है। त्यही भएर यो सेन्टेन्स हाम्रो के भइहाल्छ त, आन्सर भइहाल्छ। अब हामी सेकेन्ड नम्बरमा जाउँ। ख नम्बर भनेको छ तलको मिलान चित्रबाट एबाट सीसम्मको परिभाषित फलनलाई केले जनाउँछ? हेर्नु, एबाट सीको कुरा छ नि, त भनाइको मतलब के भएको, जी पछि एफ आइरहेछ के, जी फलोड बाई एफ छ र यसको फलन देखाउँदा हामी के गर्छौँ त, एफओजी गर्छौँ, मतलब जी पछि एफ आएको, लेख्न यहाँ अगाडि लेखिएको छ तर यसको मतलब के हुन्छ, पछि आएको, जी पछि। त एफ र जी वाला जुन हुन्छ त्यो हाम्रो करेक्ट हुन्छ। त्यसै गरी रहेको छ ग नम्बरमा, यदि फलनहरू दिएको छ, रिलेसन दिएको छ 3 माइनस 1 र यहाँ माइनस 1सँग 4 छ हैन, त्यसो भए हेर्नु यहाँ के भनेको छ, फलन देखाउनु छ के, एफ फलोड बाई जी, मतलब एफ पछि जी आउने, हेर्नु एफ पछि जी आउने। त यहाँ के भइरहेछ, यहाँ हेर्न सक्नुहुन्छ कि 3 देखि माइनस 1 छ, त माइनस 1 को केसँग 4सँग छ, त भनाइको मतलब 3 को केसँग हुने रहेछ रिलेसन यहाँ 4सँग। त्यसै गरी 2 को 0 छ, यहाँ 0 को 5 छ, त 2 को केसँग हुने रहेछ 5सँग। त्यस्तै 1 को केसँग भइहाल्छ यहाँ 6सँग। त यो हेर्नुहोस् 3 को 4सँग है, यो दुइटैमा छ। त्यसै गरी छ 2 को केसँग भइरहेछ हाम्रो 5सँग, 2 को 5सँग यो दुइटैमा छ, र 1 को 6सँग, 1 को 6सँग भनेको मतलब हाम्रो यो डी नम्बर के रहेछ त, एन्सर रहेछ। अगाडि हेरौँ, घ नम्बरमा भनेको छ, हेर्नु है, घ नम्बरमा के भनेको छ, एफएक्स भनेको 3x minus 1 हो है, एफएक्स हैन, र हाम्रो के को छ, एफजी को भ्यालु दिएको छ हैन, एफजिएक्स को भ्यालु दिएको छ, कति त्यो भ्यालु दिएको छ, ए कति हुन्छ निकाल्नु छ, त ठिकै छ गरौँ न त। एफ को एफ छोडिदिनुहोस्, जी को भ्यालु राखिदिनु त, एफ को एफ छोड्नुहोस्, जिएक्स कति रहेको छ, एक्स प्लस 1 छ हैन। यहाँ हेर्नु त, यहाँ छ नि जिएक्स कति छ, एक्स प्लस 1, त एफलाई एफ छोड्नुहोस्, जिएक्सको भ्यालु राख्नुहोस् एक्स प्लस 1। अब एफएक्स कति छ, एफएक्स कति छ, 3x, हेर्नु यहाँ एफएक्स छ 3x minus 1, मतलब एफएक्स रहेको छ के रहेको छ, 3x को भ्यालु राख्ने अनि माइनस 1। सल्भ गरौँ कति हुन्छ, 3x, यो हुन्छ 3x plus 3 minus 1, त 3x minus के अरे 3x plus 2 भइरहेछ सल्भ गरेर हैन, 3x plus 2, त 3x plus 2 वाला अप्सन हाम्रो करेक्ट हुन्छ। अब यसमा आउनु, एफएक्स रहेको छ 1 माइनस 3x र जिएक्स रहेको छ 2x plus 1 र जिएफएक्स, त जिएफएक्सको भ्यालु निकालौँ। जिएफएक्स त जीलाई जी नै लेख्नुपर्छ, एफएक्सको भ्यालु कति छ, एफएक्सको भ्यालु छ 1 माइनस 3x हो। अब जिएक्स कति छ 2x, त एक्सको ठाउँमा हामी कति लेख्नेवाला छौँ अहिले 1 माइनस 3x, त 2 अनि 1 माइनस 3x, त यो भयो 2x अनि प्लस 1, त प्लस 1, ठिक छ। भ्यालु यसलाई सल्भ गरौँ, 2 माइनस 6x अनि प्लस 1, त कति हुने भयो यो 3 माइनस 6x, र हामीलाई एफ के यहाँ दिएको छ भ्यालु हैन, के भ्यालु दिएको? जीएफएक्स को भ्यालु दिएको छ। जीएफएक्स को भ्यालु छ कति? यति 3 माइनस 6x र x को भ्यालु कति छ यहाँ? जीएफ को 1/2 छ हैन, त 1/2 x को ठाउँमा 1/2 राख्नु, 3 माइनस 6 इन्टु 1/2, यो कट्यो, यो 3 ले कट्यो त कति भइरहेछ? 3 माइनस 3, एन्सर आयो 0। त 0 वाला अप्सन हाम्रो हुन्छ। ओके, डी नम्बर। बुझ्नुभयो नि? यसरी सल्भ गरेर गरेको राम्रो। अब अगाडि हेरौँ है त। अब भनेछ मिलान चित्र सहित संयुक्त फलनलाई परिभाषित गर्नुहोस्। मिलान चित्र सहित संयुक्त फलनलाई के गर्न भनेछ त? परिभाषित गर्न भनेको छ। अब संयुक्त फलन तपाईहरुलाई थाहै होला, जब ए टु बी रिलेसन र बी टु सी रिलेसन भएको ठाउँमा ए टु सी यदि फङ्सन छ भने त्यस्तो फङ्सन हामी के भन्छौँ? संयुक्त फलन भन्छौँ के। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है त। माने यो ए छ हो, यो बी छ, ओके, र यो सी छ। अब ए टु बी को रिलेसन हेर्नु है। ए टु बी को मानौ यहाँ 1 2 3 छ, यहाँ चाहिँ ए बी सी छ, यहाँ चाहिँ 4 5 6 है। अब ए टु बी रिलेसन छ, यसरी हेर्नुहोस्, ए टु बी रिलेसन छ, ठिक छ। र यो फेरि यता बी टु सी पनि रिलेसन रहेको छ, ओके, यसरी 1 टु 1 रिलेसन छ है। अब यदि ए टु बी यदि फङ्सन छ र ए टु के अरे ए टु सी यदि कम्पोजिट फङ्सन छ, हेर्नुहोस् अब यसरी छ र यो जुन छ नि ए देखि लिएर अनि सी सम्म, यो ए देखि लिएर यो सी सम्मको यदि फङ्सन छ भने यस्तोलाई हामी के भन्छौँ त? कम्पोजिट फङ्सन भन्छौँ। भनाइको मतलब मानौ एउटा यो एफ रिलेसन रहेको छ ए टु बी र एउटा यो जी रिलेसन रहेको छ के बी टु सी, र ए टु सी हाम्रो के भएको छ यदि यस्तो फङ्सन छ भने, फलन छ भने यस्तो फङ्सनलाई हामी के भन्छौँ त? संयुक्त फलन भन्छौँ है। परिभाषा तपाईँहरू यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। ओके, के छ परिभाषा? यदि फलनहरू फङ्सन हैन ए टु बी का रूपमा र जी के छ बी टु सी का रूपमा परिभाषित छन् र सम्बन्ध ए टु सी पनि फलनहरूको रूपमा परिभाषित हुन्छ भने त्यस्तो फलनलाई हामी के भन्छौँ त? संयुक्त फलन भन्छौँ। ठिक छ, यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ। अब अगाडि 3 नम्बर क्वेसनतिर जाउँ। 3 नम्बर क्वेसनमा भनेको छ दिएको मिलान चित्रमा फलन हैन जी को ए टु बी रिलेसन छ र F B to C relation परिभाषित छ भने तलका प्रश्नहरूको उत्तर दिनुहोस्। अब प्रश्नहरूको उत्तर खोजौँ हामी चित्रबाट। पहिलो छ फलन जी ए टु बीलाई क्रमजोडाको रूपमा लेख्नुहोस् हैन। अब जी टु के गर्नु छ यहाँ क्रमजोडाको रूपमा हामीलाई जी ए टु बीलाई लेख्नु छ। ए टु बी को क्रमजोडाको रूपमा लेख्नु पर्दा हामी के गर्छौँ हेर्नु होला है। अब सबभन्दा पहिला त हामी के गरिदिन्छौँ ए टु बी हेर्नु, ए टु बी भन्ने छ नि त ए को सम्बन्ध केसँग छ? यहाँको 1 को सम्बन्ध, यहाँको 1 को सम्बन्ध यहाँको 2 सँग रहेको छ। यसलाई हामी कसरी लेख्छौँ हेर्नुहोस्, यसलाई लेख्छौँ जी हैन हाम्रो रिलेसन रहेको छ ए टु बी र यसलाई लेख्नु छ क्रमजोडाको रूपमा। त क्रमजोडाको रूपमा लेख्नुहोस्, के छ 1 सँग 2 छ त लेख्नुहोस् 1 र 2 भयो। अनि 2 सँग के छ हेर्नु त, 2 सँग के सँग छ 3 सँग छ, यहाँ लेखौँ 2 को छ 3 सँग, ठिक छ, कमा दिँदै लेख्नु होला है। अनि 3 को केसँग छ 4 सँग, 3 को छ सम्बन्ध 4 सँग, अनि 4 को सम्बन्ध केसँग छ 5 सँग, 4 को सम्बन्ध छ 5 सँग। त यो हाम्रो भइहाल्यो के ए टु बी को क्रमजोडाको रूपमा। त्यसै गरी यहाँ फङ्सन के गर्न छ एफलाई, एफ रिलेसन कहाँ छ बी टु सीमा देखाउनु पर्दा क्रमजोडाको रूपमा। अब हामी बी टु सी जान्छौँ है, हेर्नु है 3 को केसँग छ 3 को -1 सँग छ, त लेख्छौँ हामी 3 को रिलेसन छ -1 सँग। त्यसै गरी 4 को रिलेसन छ 0 सँग, 4 को रिलेसन छ 0 सँग। त्यसै गरी 2 को रिलेसन पनि छ -1 सँग, 2 को रिलेसन छ -1 सँग र 5 को रिलेसन छ 1 सँग, 5 को रिलेसन छ 1 सँग। यसरी तपाईँ देखाउन सक्नुहुन्छ। अब यहाँ आउनु है, अब यहाँ सल्भ गर्नुपर्ने छ, के के छ हेर्नु है। अब ग नम्बरको म यहाँ सल्भ गर्छु, ग नम्बरको यहाँ सल्भ गर्छु, ठिक छ। के भनेको छ? एफ अफ जी वान है त, एफओजी वान भनेको मतलब पहिला एफ गरौँ अनि जी वान गरौँ हैन, यो क्लोज गरौँ ब्राकेट, त्यसपछि हामी गरौँ एफ र जी वान के छ हेर्नु त, जी वान के छ, जी वान के छ हेर्नु, जी वानको के छ, जी वानको छ 2 छ कि छैन यहाँ हेर्नु, जी वान यो जी को वानको रिलेसन कहाँ छ, 2 सँग छ, एफ टू, ठिक छ, इक्वल। र एफ टूको रिलेसन केसँग छ हेर्नु त, एफ टूको रिलेसन छ -1, त यहाँ भइहाल्छ -1। त्यसै गरी अर्को क्वेसन के छ, एफओजी हैन, एफओजी 2 छ, हेर्नु एफ अफ जी को 2 छ, बनाएको मतलब पहिला हामी एफ अनि जी को 2 लेख्छौँ, त एफ भइहाल्यो एफ, जी टूको रिलेसन केसँग छ हेर्नु, टूको रिलेसन छ थ्रीसँग, त एफ थ्री लेखौँ, र एफ थ्रीको रिलेसन केसँग छ हेर्नु त, -1सँग, यसको पनि माइनस, यसको पनि थ्रीको -1 रहेछ, यसको -1, टूको पनि -1 रहेछ, टूको थ्रीको छ -1, एकदम सही छ। ल अब हामी अर्को गरौँ है त, अर्को रहेको छ एफ अफ जी, एफ अफ जी थ्रीको, त पहिला हामी के गर्छौँ, एफ अनि जी को थ्रीको रिलेसन, एफ को एफै लेखौँ, जी थ्रीको के छ हेर्नु त, जी थ्रीको छ 4, जी थ्रीको के छ 4 छ, र एफ फोरको के छ हेर्नु, अब एफ फोरको भइरहेछ 0, त यो भइहाल्यो 0। अब अर्को क्वेसन कति छ, एफ अफ जी 5 हैन, एफ अफ जी 5 हेर्नु है, एफ अफ जी 5, त जीमा 5 छ छैन, जीमा 4 छ, यो क्वेसनमा 4 हुन्छ है, 5 हुँदैन ल, किनभने जीमा 5 छँदै छैन, क्वेसन मिस्टेक त 4 छ। अब हेर्नु त एफ अफ जी 4 हैन, एफ जी को 4 को रिलेसन पहिला एफ अनि जी 4 कति छ, जी 4 को छ 5, त 5 हैन, अनि इक्वल एफ 5 को कति हेर्नु, एफ 5 को भएको छ 1, त यहाँ भइहाल्छ 1। यसरी तपाईँ ग नम्बरको सल्भ गर्न सक्नुहुन्छ है। अब कुरो आयो के संयुक्त फलन एफ अफ जीलाई हैन, भनेको मतलब जी फलोड बाई एफलाई क्रमजोडाको रूपमा लेख्नु, कमी कम के अरे संयुक्त फलन लेख्नु छ। संयुक्त फलन मतलब सिधा यहाँबाट यहाँ पुर्याउनु छ है त। अब हेर्नुहोस् है, हामी अब संयुक्त फलन लेख्छौँ। संयुक्त फलन कसरी लेख्छौँ भन्दाखेरि तपाईँको एफ अफ जी को फङ्सन हाम्रो के हुने भयो त, अब यहीँबाट आन्सर आउँछ हामीले हेर्नु है। 1 को के रिलेसन भइरहेछ, -1, यहाँ छ कि छैन हेर्न, एफ अफ जी 1 को कतिसम्म भइरहेछ, -1सँग, त यहाँ लेख्छौँ हामी 1 को भयो -1सँग कमा, त्यसपछि के छ 2 को केसँग भइरहेछ, -1सँग, यहाँ 2 को पनि -1सँग है। त्यसै गरी हेर्नुहोस् 3 को 0सँग भइरहेछ, त 3 को भइहाल्यो 0, अनि 4 को 1सँग भइरहेछ, अनि 4 को भइहाल्यो 1, यो भइहाल्यो हाम्रो यसको आन्सर। अब भनेछ संयुक्त फलन एफ अफ जी क्रमजोडाको रूपमा लेख्नुहोस्, मतलब यो दुईटै यो जरुरी छैन, क्वेसन गल्ती छ, माथिकै क्वेसन रिपिट भएको छ, त यो हामी गरिसक्यौँ, ठिक छ। यति बुझ्नु भयो नि? यदि बुझ्नु हुँदैन भने नि, यदि बुझ्न अप्ठ्यारो भइरहेछ, बुझ्नु भएन भने हाम्रो 9807812118 को वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला है, बुझिनँ भनेर, र स्क्रिनसट गरेर पठाउनु होला। ओके, अगाडि हेरौँ। अब क्वेसन छ, यदि एफएक्स 1 2 2 3 3 4 छ, जिएक्स रहेको छ 2 4 3 5 र 4 6 भए जिएफएक्सलाई मिलान चित्रमा देखाई क्रमजोडा रूपमा लेख्नुहोस् है। अब यसलाई के गर्नु छ भन्दाखेरि नि, अब हेरौँ, पहिला भन्ने छ एफएक्स कति छ, 1 2 2 3 3 4 छ हैन, अनि जिएक्स कति छ, 2 4 3 5 र 4 6 रहेको छ। अब मिलान चित्र भनेको छ जिएफएक्सलाई, भनेको मतलब एफ फलोड बाई जी, पहिला एफ त्यसपछि जी लेख्ने। हामी यहाँ गरिहालौँ, मिलान चित्र बनाइहालौँ हैन। मिलान चित्र बनाउँदा पहिले हामी एउटा बक्स बनाउँछौँ, फेरि अर्को बक्स बनाउँछौँ, फेरि एउटा अर्को बक्स बनाउँछौँ, ठिक छ, यसरी है। यो जुन छ नि हाम्रो, यो यसरी हाम्रो आयो एउटा, अनि त्यसपछि हाम्रो के हुन्छ त, यसको फेरि यसरी हुन्छ अर्को।
यो जुन छ हाम्रो यो एफएक्स हुन जान्छ र यो हाम्रो के हुन जान्छ? जिएक्स हुन जान्छ। ठिक छ। अब हामी भ्यालु पुट गर्छौँ है, भ्यालु पुट गर्छौँ। भ्यालु पुट गर्दा यहाँ मानौँ यहाँ एबिसी लेख्दा पनि केही फरक नपर्ला, यो ए भयो, यो बी भयो, ए टु बी र बी टु सी भयो। हेर्नु त यो जुन छ नि यो हेर्नु, यो 1 भनेको यहाँ हुन्छ, फेरि यो अर्को 2 भनेको यहाँ हुन्छ, पहिला पहिला है यो 3 भनेको यहाँ हुन्छ। अब पछिवाला के छ हेर्नु, 2 छ, 2 भनेको यहाँ हुन्छ, यसको पछिवाला के छ 3 छ, 3 भनेको यहाँ हुन्छ, त्यसपछि के छ 4 छ, 4 भनेको यहाँ हुन्छ। अब अर्कोमा आउनुहोस्, हेर्नु 2सँग 4 को छ, यता 4 भइहाल्छ, 3सँग 5 को छ, यो 3 को के छ 5सँग छ हैन, अनि 4 को केसँग छ 6सँग, त यहाँ 6 भइहाल्छ। अब हामी यसलाई एरोले देखाइदिँदा यो यता भयो, 2 को यता 4सँग भयो हैन, फेरि 2 को के छ 3सँग रिलेसन छ, 3 को यता 5सँग रिलेसन छ, 3 को यहाँ 4सँग रिलेसन छ हैन, यता 4 को केसँग 6सँग रिलेसन छ। अब यसलाई हामीलाई के भनेको छ कम्पोजिट फङ्सनको रूपमा हेर्नु यहाँ हैन, एफ फलोड बाई जी गर्नु छ त एफ को हैन, एफ फलोड बाई जी को हामी कम्पोजिट फङ्सन लेख्नु पर्दा क्रमजोडाको रूपमा हेर्नु के के भइरहेछ। यता ए को 1 को रिलेसन केसँग भइरहेछ, सिधा 4सँग भइरहेछ। त्यसै गरी 2 को रिलेसन केसँग भइरहेछ, 2 को रिलेसन कम्पोजिटमा एकचोटि लास्टवाला हेर्छौँ हामी 5सँग भइरहेछ। त्यसै गरी 3 को रिलेसन केसँग भइरहेछ, 3 को रिलेसन केसँग भइरहेछ, यहाँ 6सँग भइरहेछ। त यो हाम्रो के भइहाल्यो त यसको 4 नम्बरको सोलुसन भयो। ठिक छ। अब हामी के के गर्छौँ त 5 नम्बरमा जान्छौँ है। क्वेसन नम्बर 5 हेर्नु होला। क्वेसन नम्बर 5 मा के भनेको छ, यदि fx 3x plus 2 gx 5 minus 3x भए तलका संयुक्त फलनहरूको मान पत्ता लगाउनुहोस्। अब यो सबैको मान भ्यालु पत्ता लगाउनु पर्छ। त सुरु गरेँ मैले सुरुबाट है त। पहिले क नम्बरको हेर्नुहोस्। क नम्बरमा हामीलाई त दिएको छ, यो डाइरेक्ट लेखेकै छ, म यहीँबाट सल्भ गरिदिन्छु। हेर्नु सोलुसन डाइरेक्ट सल्भ गर्छु म है त। हाम्रो छ जिएफएक्स, त यसलाई हामी के गर्छौँ जी अनि एफएक्सलाई भित्र राखिसक्यो भने जी को जी भयो र एफएक्सको भ्यालु कति छ, जीलाई जी छोडिदिए र एफएक्सको भ्यालु कति छ 3x plus 2। त यहाँ लेखिदिन्छु म 3x plus 2। हेर्नु अब यो जिएक्स भइहाल्यो, यो के भइहाल्यो जिएक्स। त जिएक्स कति छ यहाँ छ नि 5 माइनस 3x, मतलब यो एक्सको ठाउँमा हामी यो भ्यालु पुट गर्छौँ। कुरो बुझ्नुभयो नि? त 5 को 5 माइनस 3 र एक्सको ठाउँमा जिएक्स हेर्नु जिएक्स भइहाल्यो नि। अब यो एक्सको काम गर्दैछ नि, हो नि, यो जी त जी भयो, यो पुरै अब एक्सको काम गर्दैछ। हेर्नु जी त जी भयो, एक्सको ठाउँमा कति भ्यालु पुट गर्नु छ यो एक्सको ठाउँमा, यो जिएक्सको ठाउँमा कति छ 3x plus 2 छ, यो एक्सको ठाउँमा हामी 3x plus 2 राख्छौँ। त 3 अनि एक्स एक्स के छ यहाँ 3x plus 2 छ नि त, 3x plus 2 यसरी सल्भ गर्ने हो कि। अब इक्वल 5 को 5 माइनस मल्टिप्लाई गर्नु, यसलाई यसलाई गर्नु कति हुन्छ 3 3 जा 9x minus 3 2 जा 6 भएन। अब सल्भ गर्नु पर्दा हेर्नु सल्भ गरेर बेला के हुन्छ 5 को भयो, 5बाट यहाँ हेर्नु त 5बाट 6 जान्छ हो कि होइन, 5बाट 6 गर्दा कति हुन्छ यो माइनस 1 र यो कति छ माइनस 9x, यो यतिमा ब्रेक भइहाल्यो, यो भइहाल्यो आन्सर। अब भनेको छ के G followed by F, G followed by F चाहियो हामीलाई, यो मैले सल्भ गरेँ, यता हटाइदिन्छु ल। अब जी फलोड बाई एफ छ त लेखौँ है त एफ एफ जिएक्स, यसलाई के गर्न सक्नुहुन्छ एफ र एकचोटि जिएक्सलाई हामी के गरिदिउँ ब्राकेटमा राख्यौँ, त एफलाई एफै छोड्छौँ। अब जिएक्स ब्राकेटमा छ नि हेर्नु त यहाँ एफएक्स, त जिएक्स कति छ जिएक्स 5 माइनस 3x, त 5 माइनस 3x हो। अब यो एफएक्स भइहाल्यो नि, यो पुरै एक्सको काम गर्छ, यो पुरै एक्स भयो। एफएक्स कति छ हेर्नु, एफएक्स छ 3x plus 2, यहाँ लेखौँ 3। अब एक्सको ठाउँमा के आइरहेछ यो 5 माइनस 3x, 5 minus 3x हो, अनि प्लस 2 यहाँ छ नि 3x plus 2, त 3x को ठाउँमा त हामी यो नयाँ भ्यालु पुट गऱ्यौँ, सल्भ गरेर बेला इक्वल 5 3 जा 15 अनि फेरि 3 3 जा 9x plus 2 हो। त हेर्नु 15 र 2 लाई जोड दिन्छौँ हामी, त कति भइहाल्छ यो भइहाल्छ 17 माइनस 9x यति आयो। अब अर्को क्वेसन भनिरहेछ एफएफएक्स हैन, त यो त एउटै कुरा दिनु छ। पहिला एफ हैन, अनि एउटा एफएक्सलाई हामी के गरिदिउँ, ब्राकेटभित्र राख्यौँ। एफ को एफै भयो र यो एफएक्सको भ्यालु राख्छौँ माथिबाट कति छ, 3x plus 2 रहेको छ। अब फेरि यो एफ यो पुरै एक्सको काम गर्छ, त फेरि एफएक्स कति थियो, 3x plus 2 थियो हैन, त 3 अनि एक्सको ठाउँमा यो पुरै सब्स्टिच्युट गर्नु परेन, हो 3x plus 2 अनि अर्को यो 2, ठिक छ। हेर्नु सब सल्भ गरौँ, 3 3 जा 9x, 3 2 जा 6 प्लस 2, त कति भयो 9x plus 8 भयो। बुझिराख्नु भयो होला। अब हामीलाई के गर्नु छ, एफएफ हेर्नु है, त यो त हाम्रो देयरफोर एफएफएक्स कति आयो, 9x plus 8 आयो नि। त यसैमा अब एक्सको ठाउँमा हेर्नु कति राख्न भनेछ, एक्सको ठाउँमा 3 राख्न भनेछ है। हामीसँग के छ, we have, हामीसँग के छ हेर्नुहोस् त, हामीसँग छ कि एफएफएक्स इक्वल छ 9x plus 8, योभन्दा पहिला क्वेसनमा निकालिसकेको छ नि त यहाँ हो। अनि हामीलाई के चाहियो, एफएफ 3 भनेको मतलब एक्सलाई कतिले रिप्लेस गर्नु छ, 3ले, इक्वल 9 इन्टु एक्सको ठाउँमा कति राख्ने, 3 प्लस 8। अब सल्भ गर्नु है, सल्भ गर्दा 9 3 जा कति हुन्छ, 27 प्लस 8। अब दुइटैलाई जोड दिनुहोस्, कति आउँछ आन्सर, 35। यसरी सल्भ गर्न सक्नुहुन्छ। हामी 5 नम्बर गऱ्यौँ, अगाडि हेर्नु होला। अब 6 नम्बर, 6 नम्बर क्वेसनले के भनिरहेछ कि यदि हैन एफएक्स दिएको छ 2x minus 1 by x plus 3, जहाँ x non equal to minus 3 छ, यहाँ तल चाहिँ 0 आउनु भएन, र जिएक्स रहेको छ 3x plus 2 by x minus 4, यहाँ पनि तल के भयो त डिनोमिनेटरमा 0 आउनु भएन हैन, नभए अनडिफाइन्ड भइहाल्छ। एफ अफ जिएक्सको मान पत्ता लगाउनुहोस्। अघि जस्तै हामी गर्छौँ, अलिकति यहाँ सिरियस हुनु होला, किन भन्दाखेरि नि यसमा तपाईँको फ्र्याक्सनवाला छ है। त पहिला हामी डाइरेक्ट लेख्छौँ एफ जिएक्स, ठीक छ। अब यो कुरा के गरौँ, एफलाई एफ छोडौँ र यो जिएक्सलाई ब्राकेटभित्र राखौँ। त भनाइको मतलब के हुने भयो, एफ भनेको एफ हो र जिएक्सको भ्यालु कति छ त्यो पुरै हामी यहाँ राख्छौँ, कति छ 3x plus 2 by x minus 4 रहेको छ। हेर्नुहोस् त हैन, यसरी लेख्न पाइयो नि, योभन्दा पहिले क्वेसन सल्भ गरेको छु। एफ जिएक्स र एफको एफ जिएक्स यति। अब एफएक्स कति छ हेर्नुहोस्, यो भयो एफ र यो पुरै जुन ब्राकेटभित्र छ यो ब्राकेटभित्रको पुरै के भयो, एक्सको काम गर्यो नि हो। त एफ एक्स कति छ हेर्नुहोस् त, एफएक्स छ 2x minus 1, भनाइको मतलब यो इक्वल यहाँ पनि लाग्दैन, इक्वल अलि अर्कै ठाउँमा राख्नुपर्छ। यसलाई क्लिन गरेँ अनि सल्भ गर्दै जाउँ, जहाँ इक्वल चाहिन्छ त्यहाँ राख्नु। हेर्नु है के छ इक्वल, हेर्नु यो भयो एफ, यो भयो एक्स हो कि होइन, यो पुरै एफ छ, एफएक्स छ र एफएक्सको भ्यालु यहाँ छ। हेर्नु एफएक्सको भ्यालु कति छ, 2x minus 1 अनि एक्स प्लस 3। त यो एक्सको ठाउँमा हामी त अब यो नयाँ एक्सको भ्यालु राख्छौँ नि, यो एक्सको भ्यालु राख्छौँ नि, यो वाला यो पुरै त एक्सै रहेको छ। हेर्नुहोस् यो तपाईँको यो जुन छ यो पुरै एक्सको काम गरिरहेछ नि, यो पुरै त अब एक्स भइहाल्यो नि एफएक्सको लागि हो। त एक्सको ठाउँमा हामी यो पुरै भ्यालु सब्स्टिच्युट गर्नेवाला छौँ। त एफएक्स के छ हेर्नु यहाँ 2x भनाएको मतलब के छ 2 एक्स कति आएको छ हेर्नुहोस् 3x plus 2 by x minus 4 आएको छ नि, 2x अनि माइनस 1 अपन फेरि के छ एक्स प्लस 3 एक्स, यहाँ हेर्नु यहाँ के छ एक्स प्लस 3, एक्सको ठाउँमा हामी यो यति लेख्नेवाला छौँ, एक्सको ठाउँमा लेख्नेवाला छौँ 3x plus 2 by x minus 4, यो पुरै भयो एक्स अनि प्लस 3 छ कि छैन। अब यसलाई सल्भ गरौँ है त, इक्वल। अब यसलाई सल्भ गर्नु पर्दा 2लाई माथि मल्टिप्लाई गरिदिनुहोस् कि इजीको लागि। त 2 3 जा कति भइहाल्छ, माथि भइहाल्छ 6x plus 4 by x minus 4 अनि यो माइनस 1 छ अपन यो छ 3x plus 2 by x minus 4 plus 3।
अब फ्र्याक्सनको जोड घटाउ आउँदैन भने हुन्न यो फेरि। हेर्नु, अब यो एक्स माइनस 4 एलसिएम छ हैन, एक्स माइनस 4 एलसिएम छ पुरैको पुरै, त माथि भयो 6x plus 4 minus x minus 4 हैन, यो 1सँग त मल्टिप्लाई भइहाल्छ, यो फ्र्याक्सनवाला छ तपाईँहरूले पढ्नु होला। तल फेरि एक्स माइनस 4 रहेको छ अनि यसको माथि के छ, यसको माथि छ 3x plus 2, 3x plus 2 अनि प्लस छ त प्लसमा लफडै छैन, 3x minus 4। तपाईँलाई सल्भ गर्नु, ए सल्भ गरौँ यसलाई, इक्वल इक्वल माथिको भइहाल्यो 6x plus 4 minus x plus 4 by यो एक्स माइनस 4 र यो एक्स माइनस 4 र एक्स माइनस 4 कटिहाल्छ, हटाइदिनु। अब के छ 3x plus 2 plus फेरि 3x minus 12 हैन, यो मल्टिप्लाई हुन्छ नि 3ले माइनस 4लाई इक्वल सल्भ गरौँ। 6xबाट एक्स गए त कति हुन्छ, अनि 4 र 4 कति भयो यो 8 बाई तल 3x र 3x भयो 6x र 2 छ अनि माइनस 12 छ भनेपछि यो भयो माइनस 10। यसरी तपाईँहरू यसलाई आन्सर लेख्न सक्नुहुन्छ। ओके, बुझ्न गाह्रो छ, बुझ्नु भएन भने नि स्क्रिनसट लिएर 9807812118 को वाट्सएप नम्बरमा पठाउनु होला, म फेरि प्रयास गर्नेछु बुझाउने। ओके, अब क्वेसन नम्बर 7 तिर जाउँ। क्वेसन नम्बर 7 ले भनिरहेछ यदि एफएक्स छ 2x plus 5 है र जिएक्स रहेको छ x minus 5 by 2, त एफ अफ जिएक्स एउटा एकात्मक फलन, एकात्मक फलन भनेको एफजिएक्सको भ्यालु एक्स आउनुपर्छ है, त्यो प्रुफ गर्न भनेछ। यसलाई सल्भ गरौँ। यो जुन छ नि एकात्मक फलन भनेछ, यसको मतलब यसको भ्यालु एक्स आउनुपर्छ, बुझ्नुभयो नि। सल्भ गरौँ र भ्यालु एक्स आउँछ भने प्रमाणित गरौँ। ओके, हाम्रो क्वेसन रहेको छ एफ जिएक्स, यसलाई अघि के गरेको थियौँ हामीले, पहिला एफ अनि जिएक्सलाई ब्राकेटमा हालेको थियौँ। अब एफलाई एफ छोड्यौँ र जिएक्सको भ्यालु कति छ, माथि छ जिएक्सको भ्यालु एक्स माइनस 5 बाई 2 है, एक्स माइनस 5 बाई 2। अब कुरो के भयो, यो एफ त एफ छ र यो पुरै भ्यालु जुन छ नि एक्स हुन जान्छ, यो ब्राकेटभित्रको पुरै के हुन जान्छ एक्स। भनाएको मतलब एफएक्सको लागि हामी यो एक्सको ठाउँमा के राख्छौँ, एक्स माइनस 5 बाई 2 राख्छौँ, त इक्वल गरौँ है। के छ हाम्रो 2 अनि एक्सको ठाउँमा के आइरहेको छ एक्स माइनस 5 बाई 2, कतै खटखट गरेपछि हैन, अनि प्लस यो 5 छ हैन, यो 5 छ इक्वल। अब यसलाई के गरौँ, यो इन्टु छ नि त यहाँ हेरौँ 2 अनि इन्टु छ नि त यो एक्स माइनस 5 बाई 2 अनि प्लस 5, यो 2सँग यो 2 कटेपछि हामीसँग के बाँकी बस्यो एक्स माइनस 5 अनि प्लस 5। त हेर्नु यो प्लस 5 माइनस 5 के हुने रहेछ, कट्ने रहेछ, त यो के भयो एक्स भयो हैन। त देयरफोर के भइहाल्छ एफ जिएक्स इक्वल एक्स आयो, जुन एउटा एकात्मक फलन हो। तपाईँले अघि भनेको थिएँ एकात्मक फलनको लागि के चाहिन्छ हामीलाई, एक्स आउनुपर्छ के। ल यो पनि प्रुभ भयो। अब क्वेसन नम्बर 8 तिर जाउँ। क्वेसन नम्बर 8 मा दुईटा क्वेसन रहेको छ। क नम्बर पहिला गरौँ। यदि एफएक्स रहेको छ एक्स माइनस 3 बाई 2 र एफजिएक्स रहेको छ एक्स भए जिएक्सको मान पत्ता लगाउनुहोस् है। यसलाई दुई तरिकाले सल्भ गरिन्छ गर्न चाहिँ। एउटामा चाहिँ के गरिन्छ, मानौ है, मानौ जिएक्स इक्वल एएक्स प्लस बी गरेर सल्भ गरिन्छ र एएक्स प्लस बीको जुन भ्यालु आउँछ त्यो जिएक्स हुन्छ। तर योभन्दा पनि सजिलो प्रोसेस के छ त्यो हेरौँ है त। हेरौँ है, हामीसँग कति रहेछ यहाँ दिएको छ, हियर के दिएको छ, एफएक्स दिएको छ, एक्स माइनस 3 बाई 2 दिएको छ, ठिक छ, यति त छ दिएको। अब हामी के गरिदिन्छौँ भन्दाखेरि नि यो एक्सलाई, यो एक्स जुन छ नि, यो एक्स जुन छ नि, यो एक्सलाई हामी जिएक्सले रिप्लेस गरिदिन्छौँ। हेर्नु है कति इजी भइहाल्छ, एफ अनि यसलाई हामी जिएक्सले रिप्लेस गर्यौँ। एक्सको ठाउँमा हामी कति लेखेको छौँ जिएक्स, त भनाएको मतलब यता पनि हामीलाई एक्सको ठाउँमा के लेख्नुपर्ने हुन्छ, जिएक्स माइनस 3 बाई 2। हेर्नुहोस् के गरेको छु, यो एक्सलाई जिएक्सले रिप्लेस गरेको छु, त यो एक्सको ठाउँमा पनि हामीले जिएक्स लेख्नु पऱ्यो कि परेन? परिहाल्यो। और हेर्नुहोस्, एफजिएक्स यो छ नि, एफजिएक्स, यो एफजिएक्स भयो कि भएन? हेर्नु त, एफजिएक्स इक्वल कति हुने भयो हाम्रो? जिएक्स माइनस 3 बाई 2। तर हाम्रो यो एफजिएक्सको भ्यालु छ, के छ हेर्नु, यहाँ छ नि त, एफजिएक्सको मतलब कति छ? एक्स छ। त यो एफजिएक्सको ठाउँमा हामी के लेखिदिन्छौँ? एक्स, ठिक छ, इक्वल जिएक्स माइनस 3 बाई 2। अब त यो क्रस मल्टिप्लाई हुन्छ, यहाँ के छैन, 1 छ, त यसो यसो क्रस मल्टिप्लाई हुने भयो है। अगाडि क्रस मल्टिप्लाई गर्दा हामी लेखिदिन्छौँ जिएक्स माइनस 3 इक्वल यो 2 र एक्सको मल्टिप्लाई भइहाल्छ, हो कि होइन? 2x होइन, और छ, और यो जिएक्स इक्वल 2x, यो माइनस 3 यतातिर के गरिदिने? प्लस 3। त देयरफोर जिएक्स इक्वल 2x plus 3 हाम्रो के हुन्छ त? आन्सर हुन्छ। यो प्रोसेसले गर्दा अलि लामो हुन्छ बन्न चाहिँ, यसरी पनि सल्भ गर्न सक्नुहुन्छ। ओके, तर यही सजिलो लाग्छ के, जिएक्स निकाल्नु छ, ठ्याक्कै यो एक्सलाई जिएक्सले रिप्लेस गर्यो भने जिएक्स हाम्रो आइहाल्छ, अनि एफजिएक्सको भ्यालु यहाँ दिएकै छ, यसरी पनि सल्भ गर्न सक्नुहुन्छ। अब ख नम्बरतिर जाउँ है त, क्वेसन नम्बर ख सल्भ गर्छौँ। हेर्नु, ख नम्बर पनि त्यसरी नै सल्भ गर्छ, हुन्छ। हेर्नु, ख नम्बरमा पनि के दिएको छ? एचएक्स निकाल भनेको छ र जिएक्स दिएको छ र जिएचएक्स पनि दिएको छ। त यो एक्सलाई हामी के गर्छौँ? एचएक्सले, यो एचएक्सले रिप्लेस गर्छौँ। हेर्नु कसरी, here यो त सल्भ नगर्दा पनि तपाईँहरू आफै गर्न सक्नुहुन्थ्यो, तर म गरिदिन्छु है त। हेर्नु, जिएक्स इक्वल कति छ? 4 माइनस एक्स। त हामीलाई एचएक्स निकाल भनेको छ, त यो एक्सलाई हामी के गर्छौँ? एचएक्सले रिप्लेस गर्छौँ। हेर्नु त के हुन्छ? जिएचएक्स इक्वल, अब एक्सको ठाउँमा हामी एचएक्स राख्यो त यहाँ पनि त एचएक्स राख्छौँ, त 4 माइनस एचएक्स। ओके, और यसलाई ब्राकेट हटाइदिँदा के हुन्छ? GHX equal 4 minus HX भयो। अब जिएचएक्सको भ्यालु दिएको छ, कति दिएको छ? जिएचएक्सको भ्यालु कति छ? दिएको छ यहाँ 11 माइनस 2x दिएको छ, त यहाँ रिप्लेस गरिदिन्छौँ हामी। यो कति छ? 11 minus 2x equal 4 minus HX। अब एचएक्सलाई अगाडि ल्याउँ त, और यो माइनस एचएक्स छ त यतातिर सोझै एचएक्स हुन जान्छ इक्वल यो 4 होइन। अब यो 11 जुन छ नि त्यो के हुन्छ? माइनस 11, र यो माइनस 2 के भइहाल्छ? प्लस 2x, ठिक छ। अब और एचएक्स इक्वल कति हुने भयो? यो 4बाट 11 गयो त माइनस 7 प्लस 2x, उल्टो भयो, त्यसलाई सुल्टो गरिदिउँ। देयरफोर एचएक्स इक्वल कति हुन्छ? 2x minus 7। र बुझ्नु भएन भने स्क्रिनसट गरेर कहाँ पठाउनु छ? 9807812118 को वाट्सएप नम्बरमा। यदि बुझ्नु भएन भने यसमा स्क्रिनसट गरेर पठाउनु होला, म क्लियर गरिदिन्छु। ओके,
यो भिडियो लामो हुन गयो। क्वेसन नम्बर 9, 10, 11 अर्को भिडियोमा लिएर आउनेछौँ। See you in the next part. Bye bye.